ओ तागेरा निवा भूमाङ्गी सेवारो श्रद्धालु भक्त प्रेमी र संसारबाट पाल्नुभएका भक्तगणहरू र Bharat, Nepal, America, Thailand, Burma र टाढोबाट तपाईँहरू पाल्नु भएको छ। एउटा प्रतिनिधिको रूपमा यस सेवामा तपाईँहरू उपस्थित हुनुभएकोमा मलाई ज्यादै खुसी लागेको छ। र हाम्रो स्वामी बाबाहरू पनि आउनुभएकोमा झन् यो मञ्च सबैमान छ, आफैमा सबैमान हुनाले आज तपाईँहरूले म अलिक समय लिने इच्छा गरेको छु। र धर्मको कुरा गर्दा धर्ममा दुईटा कुरा हुन्छ, एउटा पाप, एउटा धर्म, एउटा अबाटो, एउटा बाटो, एउटा कुमार्ग, एउटा सुमार्ग हुन्छ। हामी कुमार्गलाई पर हटाएर सुमार्गको बाटोमा लागेका छौँ। र यसमा हाम्रो समाजमा महागुरु फल्गुनन्दले समय समयमा हाम्रो जाति, हाम्रो वर्गलाई उपदेश दिनुहुन्थ्यो, तर पनि त्यो उपदेश सुन्नुमा अलि पछाडि नै पर्थ्यो। र ती कुरालाई मैले त्यसलाई सम्हालेर तपाईँहरूको अगाडि यस धर्मलाई अगाडि बढाइराखेको छु। र धर्म सबैको हुन्छ, धर्म पशुको पनि हुन्छ, कुकुरको पनि हुन्छ, आफ्नो आफ्नो धर्म छ। हामी मानिस छौँ, स्वभावैले हामी धार्मिक हौँ, स्वभावैले हामी धार्मिक हौँ र हामी स्वभावैले हत्या हिंसालाई अन्त गर्छौँ र हत्या हिंसाबाट हामी अलग रहन्छौँ। यो सबैभन्दा ठुलो हाम्रो धर्म हो। र तपाईँ हामी यसरी जमघाट भएका छौँ। अब महागुरुकै कुरा गर्ने हो भने महागुरुले यो डाँडाहरूमा प्रत्येक थलोमा मन्दिर बनाएको छ। सबै 6वटा मन्दिर निर्माण गर्नुभयो, त्यसमा पुजारी राखेका छ र हाम्रो विश्व शान्ति मानव एकताको सेवा लागिरहेको छ। र कि पृथ्वीमा मानिसहरू ज्यादा फैलिनु थाल्छ, मानिस पब्लिक ज्यादा फैलिनु थालेपछि त्यहाँ पाप पनि फैलिन्छ। त्यो पापले पखाल्ने त धर्म मात्रै हो। धर्म भनेको साबुन हो। त्यो साबुनले फोहोर मैलाहरू सबै धोएर त्यो सफा गर्छन्। त्यस्तै धर्मले हाम्रो आत्माभित्र क्रोध, घमण्ड, अहङ्कार जो छ त्यो अहङ्कारलाई धोएर सफा गर्छ र हामी तागेरा निवा भूमाङको थलोलाई बुझ्नु जान्नु सिक्छौँ र त्यो देख्नु सक्छौँ। जब कि भित्र आत्मामा हामी अशुद्ध चिजहरूलाई हामी लगाएर बस्यौँ भने त्यसमा ईश्वरको वास हुँदैन, माङको वास हुँदैन। जहाँ पवित्र बन्छ त्यहाँ माङको वास हुन्छ, त्यहाँ माङको माङ प्राप्ति हुन्छ। र महागुरुलाई मलाई अघि एकजनाले सपनाको कुरा बताउँदै हुनुहुन्थ्यो। महागुरु छिनछिन आएर सम्झाएको कुरा अघि मलाई सुनाउनु भएको थियो। र महागुरु राष्ट्रिय विभूति बनाउनुलाई हामीले जोड गऱ्यौँ र राज्यले, कम्युनिस्ट सरकारले हामी राष्ट्रिय विभूति बनाइदिनु भयो। यो अत्यन्तै हाम्रो लागि अपूर्ण एउटा पूर्णता हो। एकदम पूर्ण एउटा हामीले एउटा राज्यले चिनेको भनेर हामीले सम्झेको छौँ। र हामीले देशमा, राज्यमा घरिघरि गडबड आउँछ, घरिघरि खलबल आउँछ, राजनीतिक खलबल, सामाजिक खलबल, यसलाई सारा कुरालाई शान्ति होस् भनेर हामीले ईश्वरसँग निवाफुमाङसँग हामीले प्रार्थना गरेका थियौँ र अहिले देश मुलुकमा अलिक शान्ति छाएको अनुभूति भइराखेको छ। र धर्म भनेको यस्तो चिज हो, धर्म भनेको हाम्रो धर्म भनेको एउटा बत्ती हो, एउटा लाइट हो, एउटा ज्योति हो। यो ज्योतिले हामीले चिन्नु सक्यौँ भने सबै कुरा हामीले प्राप्त गर्नु सक्छौँ। र अब एउटा म कहाँ जोड्न चाहन्छु भने स्वर्गद्वारीको वस्तुहरू नुन खान नपाएर महागुरुले त्यो कुरा थाहा पाउनुभयो। महागुरु त्यति बेला लौरे कुटीमा हुनुहुन्थ्यो। ल ल ल ल ल स्वर्गद्वारीको गाईहरू सबै रुएर बिजोग बहुत नुन खान नपाएर यहाँ रिपोर्ट आयो भनेर भन्यो। ल त सबैले आना माना त्यति बेला जम्मा गरेर चाहिँ सबैले मेरो बाजेहरूले पनि मेरो बुवा आमाहरूले सबैले चन्दा उठाएर नुनको लागि बजेट पैसा पठायो अनि त्यहाँ नुन खुवाएको छ। र आत्मादर्शी भन्छ क्या त्यसलाई। त्यो ज्ञान पाउनुलाई हामीले तपस्या निकै कठोर गर्नुपर्छ। र स्वर्गद्वारीको गाईहरू रुएको महागुरुले यहाँ थाहा पाउनुभयो र यहाँबाट नुन पठाइदिनु भयो त्यहाँ। त्यो सबै सुम्बुगेन हुवा भन्छ हाम्रो भाषामा, त्यो सबै हुवा चाहिँ लगानी भएको छ। र त्यसकारणले यहाँ स्वर्गद्वारीबाट आउनुभएको स्वामी हुनुहुन्छ। त्यो म सम्झिँदा मेरो आत्मा रोएर आउँछ। र हामीले किराँत परिवारमा किराँत सन्ततिमा माग्न आएको होइन, ईश्वर आएकै हो। ईश्वरले हामीलाई एक छाया दिइराखेका छ। यो कुरा हामीले जान्नुपर्ने र बुझ्नुपर्ने जरुर छ। यो कुरालाई हामीले अनुसन्धान गर्नु जरुर छ। एउटा हामीले मोतीको माला पाएका छौँ, एउटा पत्थरको माला पाएका छौँ। यो चिजलाई तपाईँ हामीले कदापि भुल्नु हुँदैन। म तपाईँहरूले यो निवेदन गर्नु म चाहन्छु, तपाईँ हामीमा अहिलेको युग, अहिलेको जमाना भनौँ, अहिलेको कम्प्युटर युग, अहिलेको युग भनेको कम्प्युटर युग, मोबाइलको युग, अहिले सबैको हातमा मोबाइल छ। त यो प्राप्त गर्ने, यसलाई सिर्जना गर्ने पनि अब तपस्या गर्ने हो। पहिलाका ऋषि मुनि भन्थ्यौँ नि, त्यहाँनिर बा विद्वानहरू हुन्थ्यो, धेरै पढेका पनि हुँदैन थियो, त्यो ती कुरा पत्ता लगाउँथे। अब टेलिफोन पत्ता लगाउने त हामी जस्तै मान्छे त हो नि, त्यो कुनामा गएर कराउँदाखेरि पल्लो कुनामा ठोकेर त्यही अनुसन्धानमा टेलिफोन पत्ता लागेको हो। टेलिभिजन दिव्य दृष्टिबाट पत्ता लागेको हो। टेलिभिजन भन्छन्, हेरिन्छ नि, त्यो घटनाहरू हेरिन्छ, एउटा तरङ्गबाट छोडिन्छ, त्यो पनि सबैभित्र आत्माबाट देखिएको चिज हो। र त्यसलाई चाहिँ वैज्ञानिकहरूलाई चाहिँ त्यसले भौतिक रूपमा निर्माण गरेको छ। र अब भन्नै पर्दाखेरि बुद्ध पनि पढ्या होइन नि, बुद्ध भगवानहरू मान्छौँ, नेपालमा जन्मेका हुन्, तर उसले शान्ति भन्ने शब्द दर्शन दियो। हामी शान्ति रहनुपर्छ। किन त्यो जन्मियो भन्दाखेरि त्यति बेलाको राज्यहरू, ठुल्ठुलो राजाहरू चाहिँ कुस्ती मात्रै खेल्ने, लपक मात्रै पकड्ने, अशान्ति मात्रै फैलाउने, त्यसलाई शान्ति हुनुपर्छ भनेर बुद्धले प्रचार गर्नुभयो। र नेपालमा बुद्ध चिनिया छैन। बुद्ध चाइना, थाइल्यान्ड, बर्मा जो संसारमा चिन्यो, त्यसको माङ्वा हाङ्वा भन्छौँ नि, त्यसको सिद्धि शक्ति संसारमा फैलेर गयो। नेपालमा त नरेवालको खोक्रो जस्तो मात्रै छ। त्यसै कारणले हाम्रो महागुरु फागुनन्द मेरो आफ्नो स्वयं बाजे हो। उहाँले हामीले चिनेका छैनौँ नि। हामीले कुन रूपमा चिन्यौँ त? यसले मासु मार्नु दिँदैन, यसले मासु खानु दिँदैन, यसले जाँड खानु रक्सी खानु दिँदैन, यसलाई मुर्दाबाद भन्नुपर्छ, त्यस्तै किसिमले मात्रै चिनेका छौँ। तर उसले भनेको कुराहरू, उसले गरेको शब्दहरू तपाईँहरूले बुझ्नुपर्छ क्या। र हाम्रो भजनमा के भनेको छ?
महागुरुको भजनमा के भनेको छ त्यो कुरालाई तपाईँले अनुसन्धान गर्नु। हिनी निवा याङदाङ हे नु नु मागे फ लन्द्याङ पे याङवारू भने हो लन्द्याङ पे पे अल्तम बेबी तामा बाचल ता मामा बाचल मारु बातवा उसिगा नितमिल माबे क्या हाम्रो भाग आउँछ जाइहाल्छ। अब करोडपतिले एकछिन त सम्पत्ति उसको हातमा हुन्छ, भोलि पर्सि त हुँदैन। त्यस्तो क्या ज्ञान आउँछ, आएको बेला हामीले चिन्नुपर्छ र यसले साधना गर्नुपर्छ। अलिक साधनापट्टि पनि बल गरौँ न हौ। हामी खालि झङझङ झुङझुङ भौतिक हिसाबले मात्रै कुदिराखेका छौँ। साधना पनि गर्नुपर्छ, तपस्या पनि गर्नुपर्छ। तपस्या गर्न सिक्नु पनि पर्छ, त्यसका मन्त्र तत्त्वहरू हुन्छ। म पनि मेरो बाजेले गरेको काम मैले पहिचान र दृष्टि पाएको हुनाले म पनि तपस्या गरेर माङ ब्रह्मलीन भन्छ ताइरानी वाफु माङको नाममा लीन हुने मेरो पनि ठुलो इच्छा थियो। त्यो गरौँ है भनेको त अर्को कुरा मात्रै पाएँ कि मैले। तपाईँलाई सम्झाउने, तपाईँलाई निर्देशन दिने, उपदेश दिने र ज्ञान दिने, शिक्षा दीक्षा दिने त्यो खाले ज्ञानहरू मलाई प्राप्त गरेँ र मैले तपाईँलाई सम्झाइराखेको छु। मलाई के आदेश भयो भन्दाखेरि तपाईँको बाजेले गरेको कर्म तिमीले गर्नुपर्छ र तपाईँले त्यो काम गर्न भन्ने मैले पाएपछि तपाईँलाई सम्झाउनेपट्टि, तपाईँले शिक्षा दिनेपट्टि म लागेको हो। म पनि तपस्या गरेर माङमै लिन भइहाल्ने, नआउने भनेर मैले आँटेको हो एकपल्ट। त्यस कारणले तपाईँहरूकै भाग्य होला मेरो विचारले मैले तपाईँलाई सम्झाउन पाएँ। तपाईँले यो स्तरमा तपाईँले ल्याएको छु भन्नु पर्यो, हामी ल्याएको छु। अब यहाँ केही यहाँले माग्दैन अध्यक्ष हुनुहुन्छ, जाँड खाएर मान्छे मात्रै कुटिरहने हो। मेरो अगुवाहरू त त्यस्तो हुन्छ। चन्द्रकुमार शेर्मा जाँड खाएर राइट पेट खेल्ने, तलमाथि गर्ने, यस्तो गरौँ। र मैले यिनीहरूलाई यो बाटोमा शिक्षाले यो बाटोमा ल्याइपुर्याएको छ र तपाईँले बुझ्नुपर्छ। शेर्माजी धर्ममा प्रवेश हुँदाखेरि प्रधान पञ्च हुनुहुन्थ्यो, या अनि प्रधान याङ फेला अरबे हो अर सिंह भन्थ्यो। के को सिंह? अहिले उसको छोराछोरी संसारमा पुगेको छ, खाइराखेको छ, धर्मको कुरा गरिराखेको छ। अब केहेर सिंह याङहरू यो साधुहरू अब सबै राजा हुनु खोज्दैछ, पक्रिँदै हुन्छ भन्थ्यो, झनै पक्रियो पनि पही। त अहिले अध्यक्ष निकै लामो गरिसक्नुभयो, उहाँ यो बाटोमा निकै माथि उचाइमा आइसक्नु भएको छ। त्यस कारणले सबैभन्दा पनि म तपाईँलाई के भन्छु भने अलि धेरै सुधार भएको नै अनुभव मैले गरेको छु। यो ठुलो सुधार हो। तपाईँ हामीले खैनी चुरोट तपाईँ हाम्रो मुखमा छैन, अहिले जाँडक्सी हाम्रो मुखमा छैन, हामी बजारमा रुरेर बस्दैनौँ, हामी माथिल्लो तहको कुरा पनि थाहा छ र मुनिका कुरा पनि हामी थाहा पाउने भयौँ र देशमा राजनीति यस्तो बन्दैछ, यस्तो कानुन बनाउँदैछ, त्यो कुरा थाहा पाउने पनि भयौँ। यो चेतना यो धर्मले तपाईँहरूलाई दिएको छ र यो धर्मलाई तपाईँहरूले नछोड्नु र कुनै यहाँ युवा भनेर युमा चार प्रकारको छ, युमा सम्मान चार प्रकारको छ। एउटा भोग बोली हत्या हिंसा गर्नुपर्छ र सुँगुरले उतार्नु परेर घोच्नै पर्छ र भाले चाहिँ मङ्गेनामा ठटाउनै पर्छ भन्ने पक्ष एउटा युमा। सिक्किममा चाहिँ युमा धर्म सरकारमा दर्ता गरेर ट्राइपड भनेर अलिअलि पैसा दिन्छ, त्यो एउटा भयो। सिक्किमबाट एउटा युमा आउँछ, त्यो युमा चाहिँ क्रिस्चियन युमा भयो। युमा भन्दै युमा युमा भन्दै चाहिँ क्रिस्चियनमा आबद्ध गराएर अन्तिममा लैजाने एउटा युमा। र चार प्रकारका युमा छौँ हामी भनेको सत्यमा सत्य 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 खाने सत्य आहार सत्य विहार सत्यमा रहने हामी युमा सम्माङ हामी हौँ। अनि अर्को युमा कहाँ खोज्ने अब सोचौँ। र हामी युमाले हामीले के भनेको छ, युमाले अब तपाईँहरू सुँगुर कुखुराले पूजा नगर्नु, तिमीहरू सुध्रिनु, जाँड रक्सी नखानु, वर्ष सकेमा मासु पनि छोड्नु है। पो युमाले त भनेको छ, हामीसँग रेकर्ड छ। युमा त्यस्तो प्राप्त गरेका छौँ हामीले भने अर्को युमा को हो, अर्को युमा के हो? र सुँगुर कुखुरा मारेर धर्म हुँदैन। त सुँगुर कुखुरा मार्यो र हामीले धर्म गर्यौँ भने पाप चाहिँ केले भनिन्छ? त्यस कारणले हामी सबै कुराहरू सोच्नुपर्ने र बुझ्नुपर्ने छ। म यो कुरा तपाईँहरूले निवेदन गर्न म चाहन्छु। र हाम्रो समाजमा सोत्रित खाने चलानहरू छ। म यसबाजी सुनेको छु, ताप्लेजुङ जिल्लामा एकजना चेलीको सोत्रित नै 4 लाख खायो भनेर सुनेको छु। 4 लाख पुग्यो दाम। अनि त्यस कारणले हाम्रो सोत्रित खानु पाप हो कि धर्म हो त? जुङ्दै चेलीले बेचेर खानु त्यति उचित नहोला। त्यसले गर्दा यो कुरा पनि सोचौँ। म धेरै कुरा सुन्छु र अहिले युमा धर्म हौँ भनेर आएको छ, युमाको आड गरेर हामीले विरोध गर्छ। पक्का युमा चाहिँ हामी युमाको आड गरेर हामीले विरोध गर्छ। हाम्रो मन्दिरहरू भत्काउनु खोज्छ, ऊ आफै भत्किन्छ, आफै नासिन्छ, आफै समाप्त हुन्छ। त्यो युमाले नै दोख दिन्छ त्यो। त्यस कारणले त्यो कहिले सुँगुर मारेर, भाले मारेर, बोका खसी मारेर चाहिँ धर्म हुँदैन। र यो चिजलाई हामीले त्यागिसकेका छौँ, यो चिजलाई हामीले बिदा दिइसकेका छौँ। अब ईश्वरले बनाएको, माङले बनाएको हाम्रो शरीर हो। यस्तो शरीर पाइँदैन धार्मिक हिसाबमा चाहिँ। यस्तो राम्रो खाने, राम्रो बोल्ने, राम्रो हिँड्ने, सबैले माया गर्ने खालको शरीर पाइँदैन। र हामीले यो शरीर बलैले पाएका छौँ। र हामीले पाउँदाखेरि पनि हामी पेटमा जे पनि हाल्छौँ नि, हामीले सिगरेट पनि खाइराखेका छौँ, खैनी पनि खाइराखेका छौँ, उता कानी पनि, उता विभिन्न खालका धतुरहरू खाइराखेका छौँ, अनि पेटले धन्न थामेको। र म एउटा उदाहरण दिन्छु। उहाँ हाम्रो मधेसे हुनुहुन्छ, उहाँ उभिरहनु भएको छ। उहाँ मैले मान्छे बनाएको, उहाँ खैनी धतुरो गाँजादेखि लिएर सबै, अनि त्यो स्रपहरू के केहरू सबै हाल्ने। अनि मैले यसो विचार गरेर हेरेँ, माया लाग्यो, उसको छोराछोरी मसिनो छ, पेटै मरिगयो भने त छोराछोरी त बिजोक हुन्छ गाँठे भनेर। अनि उपचार गरेपछि अहिले दमकमा चस्मा दोकानहरू 2-3 वटा खोलेको छ र घर बनाउन आँटेको छ र सुधार आउनु भएको छ अहिले। र सुध्र्यौँ भने सबै कुरा सुध्रिन्छ, सुध्रिउन भने सबै कुरा बिग्रिन्छ। र म तपाईँहरूले के भन्छु भने, तपाईँहरूले एक नम्बरमा तास नखेल्नु, जुवा नखेल्नु। तपाईँहरू तास खेल्यो र जुवा खेल्यो भने करोडौँ रुपियाँ तपाईँ हानि पठाएपछि तपाईँ वनवास हुन्छ। यसबाट पनि हामी अलिक वञ्चित रहनुपर्छ। र हामी चुरोट नखानु, सुर्ती खैनी नखानु, त्यसले क्यान्सर उठ्छ तपाईँहरूको शरीरको लागि, तपाईँहरूले बाधा खोज्यो। त्यो क्यान्सर उठेपछि, आन्द्रामा घाउ उठेपछि त्यो घाउ निको हुँदैन, त्यसले बिस्तारै चापेर मुटुमा पुगेपछि मरिन्छ, छिटो गइन्छ माथिल्लो गाउँतिर। त्यसले गर्दाखेरि यस्तो कुराहरूबाट अब मासु पनि हामी त बनाइ खानु जान्दैनौँ नि, अरू देशमा त जान्दा छ होला के होला। मासु चाहिँ हामीले काँचै खाइहाल्छौँ, पोलेर खाइहाल्छौँ, त्यसमा क्यान्सरको ठुलो खानी, त्यसले हाम्रो शरीरले ठुलो हानि हो। यस्तो कुराबाट तपाईँ हामीले हाम्रो शरीरले जगाउँ। म यही अनुरोध गर्छु, म यही नै तपाईँहरूले भन्छु, हाम्रो शरीरलाई पवित्र बनाउनु। ओह, शेरमा चाहिँ अस्ति मरिहाल्ने हो नि, शङ्ख बजाउँदै लगेर अस्ति पुरिहालिने, तर छोडेपछि अहिले आयु पनि बढेको छ। होइन, बदमास गर्ने पो सँगै हिँड्छौँ, अनि खाएपछि त मान्छे अघि कुटिहाल्ने, अनि प्रधान पञ्चको धाक दिने। मैले विचार मात्रै गरेँ यसलाई छोड्नु लाउनु पर्यो भनेर। अब त्यो एकैचोटि छोड भन्दा त मलाई छोड्छ क्या क्या फेरि। अनि बिस्तारै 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 लगेर ऊ त सिपालु पो फेरि, उहाँ त सिपालु नि, तल दमकमा बस्थ्यो, हामी काम गर्दैछौँ, अध्यक्ष ऊ सचिव, अनि काम हामी गरिराखेका छौँ। ओ त्यो जाँडको गति चाहिँ कहिले छोड्दैन थियो। अनि तल दमक ठानामा मान्छे बाज्यो, उसको गाउँकाहरू सबै मासुको दोकान कोच गर्थ्यो। अनि त्यो हाम्रो अञ्चललाई त ल्याउँ हो, यहाँ मिलाउनु लाउन लन्थ्यो। अनि मिलाएपछि सबैलाई अलिअलि मासु दिँदा त एक भारी हुँदो रहेछ, बोकेर ल्याउँथ्यो। अब त्यस्तो ठाउँमा मैले उकासेर ल्याएको छु उहाँलाई। अब भविष्य चाहिँ भन्नु सक्दिनँ। त्यस कारणले अनि मजाले बाँडेर जाँडसँग खान्थे। अब म चाहिँ अब त्यहीँ छु कि, त्यसले गर्दाखेरि हामी हाम्रो जात हाम्रो वर्ग भनेको हुन त खानु त खानै जन्मेको हो, लाउनु लाउनै जन्मेको, तापनि अलिक खानु नजान्ने जाति है हाम्रो चाहिँ। त्यस कारणले खानेकुरामा हामी अलिकति सतर्क रहौँ, मेरो यो अनुरोध छ। र बिहा बटुलोमा राँगा काट्ने, जीव हत्या गर्ने, खसी काट्ने दुनियाँ कुराहरू हामी छोडिदिनुपर्छ। र फुल फलेदो नैवेद्यले पनि बिहा हुन्छ त हो भने, अनि यहाँ थुप्रै बिहा गर्नु आउँछ त, यहाँ लगन गर्नु आउँछ हाम्रो मङहिममा मन्दिरमा, हामी गरिदिएका छौँ, भएकै छ त। अनि मान्छे नानी जन्मेकै छ, नानी पढिराखेकै छ, अनि यहाँदेखि के खोज्ने हामीले? त्यस कारणले म तपाईँहरूलाई निर्देशन दिन म खोजेका हुँ। र हाम्रो छोरी चेलीहरू पनि अति सजन बनिनुपर्छ, अति उच्च विचार राख्नुपर्छ। त्यो कुनाको विचार राख्नु भएन। उच्च विचार राख्यो भने तपाईँहरू माङजोलुङ हाङजोलुङमा पुग्नुहुन्छ। अहिले नेपालमा राष्ट्रपति भनेको छोरी मान्छे, त्यो चाहिँ भक्त हो नि, त्यो चाहिँ कमाइ थिएन भने त हुँदैन नि हौ, त्यो त कमाइ पो चाहिन्छ त। मैले मेरो गाउँमा यहाँनिर अनुभव गरेको छु, एकजनाको छोराछोरीहरू सबैका ठेला लाटाहरू थियो। म अचम्म लाग्छ, यसो सम्झिन्छु उसको वंश, उसको सनातन सम्झिँदाखेरि यसले कुनै ठाउँमा काम बिगारेको र कुनै ठाउँमा उसले खेती नलागेको अनुमान गरे क्या। अलिकति कर्म धर्म त गरिराख्नुपर्छ छोरा नातिको लागि। भोलि छोरा नाति धेरै पढ्छ, धेरै गुण छ, प्रधानमन्त्री हुन्छ, राष्ट्रपति होला, के के पति होला, दुनियाँ हुन्छ। त्यस कारणले हामी अहिलेदेखि सुध्रेर गयौँ, एक पुस्ता दुई पुस्ता पुगेपछि हामी धेरै विकास भएर जान्छौँ, धेरै आकाश पताल हामी धेरै कुरा ठुल्ठुला कुराहरू सोच्ने हुन्छौँ। र यो कुरा तपाईँहरूले मनन गराउन म चाहन्छु। र म आज मङ्गेनाको एउटा अवसरमा, अब यो मङ्गेना भनेको त हाम्रो शिर उठाउने, यो विश्वको शिर, विश्व सृष्टिको शिर, अब परमात्माको एउटा बाट प्रदान होस्। परमात्मा भनेको परको ईश्वर, आत्मा भनेको हाम्रो आत्मा हामीसँगै छ। त्यसले पर आत्मा, आत्मा हामीसँग छ, पर पनि छ। त्यसले हामीले के भन्छौँ त? ताकेर निवाफुमा, निवाफु मन भनेको सम्झेपछि ठ्याक्कै पुगिहाल्छ क्या। सम्झेपछि त बिजुलीभन्दा छिटो पुग्छ। त्यस्तोलाई तागेरा निवाफुमा भन्छौँ। तागेरा निवामाको सृष्टि भन्छ। महागुरुले के भनेको छ भने नाराङमुङ माङहा हुन्छ मेरन्दे पञ्चतत्व उत्पत्ति हो अरे। नाराङमुङ माङहा मेरन्द्याङ इक्साखाम बेग्मे जोगु तरक ताङसाङ मे भच्छु खेसे हा मन्थाङ श्री मन्थाङ खेसे नाम्ला मे भच्छु भनेर भनेको छ। अनि सृष्टि भयो, त्यसरी सृष्टि भएर आएको छ। त्यसले गर्दाखेरि नाराङमुङमाङ भनेर हाम्रो भाषामा त्यो भन्छ, व्याख्या गरेको छ महागुरुले। र यता पेनी बान्छेवा भनौँ, यता नेपाली कुरा भाषामा चाहिँ ब्रह्माण्ड, ब्रह्माण्ड भन्दा ब्रह्माण्ड मुख पनि भन्छ, ब्रह्माण्ड भनेको ठुलो संसारलाई भनिन्छ। हामीले त्यसलाई मदामलिङमाङ खेदामलिङमाङ हो, महङलिङमाङ खेहङलिङमाङ मुरोलुङ खेरोलुङ भनेर व्याख्या गर्छ क्या हाम्रो मन्दमले चाहिँ त्यसरी गरेको छ। र यो कुराहरू पनि तपाईँ हामीले बुझौँ। यो संसार अचम्म पो छ त। यो यात्रामा बसेपछि अचम्म अचम्म भेटिन्छ, अचम्म चिनिन्छ र ज्ञान पनि हुन्छ, दुःख पनि हुन्छ, यस्तै हुन्छ, यस्तैहरू छ। त्यसले गर्दाखेरि तपाईँहरू यसरी विश्वबाट पाल्नु भएको छ। यति मात्रै होइन, म फिदिममा गएको थिएँ यसबाजी, 2 लाख मान्छे जम्मा भएको थियो। 2 लाख मान्छे फिदिमले झन्डै नअट्दो रहेछ है। त्यस कारणले धेरै महिमा, धर्मको धेरै महिमा गरेको छ। मलाई खुसी लागेको छ।
हाम्रो किराँत धर्म यस्तो विशाल छ, यहाँ सबै अट्छ। यहाँ क्षेत्री बाहुनदेखि दमाई कामीदेखि सार्कीदेखि सबै संसारका मान्छेहरू अट्छ। यो यस्तो एउटा थलो हो, यस्तो एउटा केन्द्रबिन्दु हो। त्यसले गर्दाखेरि अब हामीले गर्दै जाउँ र भन्दै जाउँ। र आज हामी बोलेको कुराहरू विभिन्न मिडिया संसारबाट संसारभर हेरिराखेको छ। र म यही भन्छु, संसारका मान्छेले ईश्वरलाई हामीले सम्झिनु नबिर्सौँ, तागिरा निवाहुमालाई सम्झिनु नबिर्सौँ, हाम्रो भाषा साहित्य संस्कृतिलाई सम्झिन नबिर्सौँ, यही कुरा भन्छु। र खानपानमा कसै कसैले अलिअलि खाए पनि त्यो पनि विस्तार गरेर छोड्दै जाउँ। हाम्रो आत्मालाई पवित्र राखौँ। पवित्र राख्यौँ भने हामीले चिताएको काम सबै पुग्छ है फेरि। र अपवित्र चिज खायौँ भने पुग्नु त होइन, खादोलमा पसी गइन्छ, कहाँ गइन्छ गइन्छ। त्यसले गर्दाखेरि हामीले एकता बनाउँ, मानव शान्ति, मानव एकता, मान्छे शान्ति हुनुपर्छ। र म माओवादी मित्रहरूसँग पनि मेरो तर्कहरू भयो। आन्दोलनको मौकामा मैले भने, तपाईँहरू त्यो बन्दुक जहिले तहिले बोकेर त काम दिँदैन भने, बन्दुक गाँधमा जन्दै जहिले तहिले बोकेर काम दिँदैन। आखिर कुराकानी गर्नु, आखिरी गएर चाहिँ समाधारीमा आउनु, त्यो कुरा एउटा महान हुन्छ भन्ने तर्कहरू भइराखेको छ। अब हिजो हाम्रो माओवादी यहीँ मसँगै यहाँ मेरो क्षेत्रबाटै जितेकाहरू सबै मन्त्री भइराखेका छ। स्याबास, यसरी गर्नुपर्छ, चुनाव लडेर जित्नुपर्छ, मान्छेको आत्माले जितेर आउनुपर्छ, अनि पो महानता हुन्छ। मान्छे कुटेर मारेर दुनियाँ गोली लाएर त हुँदैन, भोलि सबै मारिसक्यो भने त जनता त चाहियो, कहाँ शासन गर्ने? त्यो कुराहरू हाम्रो कुरा उठ्छ क्या कहिले कहिले। र त्यस्तो हो। त्यसले गर्दाखेरि संसारमा असन्तुष्ट पनि हुन्छ, सन्तुष्ट पनि हुन्छ, यो दुइटै कुराहरू छन्। र हामीले सही कुराहरू पालन गरेर जानुपर्छ। तपाईँहरूले हत्या हिंसालाई छोडेर अहिंसा शान्तिसँग ईश्वरको प्रार्थना गर्ने र पूजाआजा गर्ने यो बानी राख्नुपर्छ। यो मेरो निर्देशन हो। र तपाईँहरू संसारमा आउनुभएको छ, यही कुरा छ र यो पाउने थलो हो। अब कि यहाँ नानी पनि ल्यायो, अब यहीँ मागेर जाने को भन्छ, अब ल्यायो, खुसी भएर गयो। यो थलो त्यस्तो हो। म यहाँ बसेको थलो, म त्यसै बसेको छुइनँ। यहाँनिर यो अष्टसिद्धि मैले हिजो नै भने, अष्टदिक्पाल छ, अष्टसिद्धि छ र यो आठवटा पाटामा पानी पनि अलिअलि छ र यो एउटा अष्टकुण्ड छ। यसले गर्दाखेरि म यहाँ बसोबास गरेको छु। र यो डाँडा माथि गएर हिमालको कुम्भकर्णको नाकमा ट्याक्कै जोडिन्छ। हिमालबाट बगेर आएको छ यो श्रृङ्खलाहरू। यो रमाइलो ठाउँ छ र यहाँ यो डाँडामा माथि गएपछि हिमाल सबै देखिन्छ, माङहरू बसेको, माङहरू रहेको थलोहरू देखिन्छ। त्यसले गर्दाखेरि हामी पवित्र ठाउँमा बसेका छौँ। हामी पवित्र ठाउँमा आएर हामीले एउटा नाचगान गऱ्यौँ, गीत गायौँ, त्यो सबै फल मिल्छ। र तपाईँहरूले मनमा चिताउनु भएको तपाईँहरूको एउटा सम्झेको कुराहरू आत्मामा यो पाउँ, यो म गर्नु सक्छु कि भनेर तपाईँहरूले माग्नु भएको कुराहरू पुग्छ र तपाईँहरूलाई सिद्धि हुन्छ। यहाँनिर हामी अखण्ड बत्ती बालेका छौँ, यो कहिले नमर्ने। पहिला पहिला यो बत्ती बाल्दाखेरि त थाम्नु पो सकिँदैन के हो भन्ने कुरा मनमा आउँथ्यो, तर आफै थामिँदो रहेछ। यहाँ मङ्गेना गर्नु आउँछ, उपचार गर्नु आउँछ, एक नाना लगाइराख्छ, थामेकै छ अहिलेसम्म। त्यसले गर्दाखेरि यो कुराहरू हामीले आँखाले देखेका छौँ, हामी यो कुरा देख्या र बुझेका छौँ। र अब रह्यो हाम्रो अलिक तपस्या गर्नु पनि सिक्नु पर्यो। तपाईँ हामीले नि तपस्या गर्नु, तपस्या मागहरू पनि गर्यो, म पनि गरेको छु। र संसारका योगी ऋषिमुनिहरूले तपस्या गर्छ र बुद्धले पनि तपस्या गर्यो, उहिले यहाँ महादेवले पनि तपस्या गर्यो। तपस्या भनेको त ठुलो कुरा हो, त्यसमा ब्रह्माण्डको कुरा जानिने कुरा हो, आत्मा र परमात्माको कुरा जानिने कुरा हो र त्यसमा त्यो कुराको खालको हाम्रो शिक्षा प्राप्ति हुन्छ।
र आत्मा र हाम्रो शरीरलाई यस्तो किसिमको एउटा पवित्र बन्छ, सुन्दर पवित्र हुन्छ। त्यसले गर्दाखेरि हामीले ध्यान जप तप गर्नु पनि सिकौँ। र म यो कुरा तपाईँहरूलाई म भन्छु। र यो थलोमा हामीले विकास गरेको धेरै भएको छ र अहिले सरकारको पनि नजर लागेको छ, त्यसले गर्दा विकास हुन्छ भन्ने नै छ। अब अतिथिहरू आउँदा ओर्दा यसो बस्ने थलोहरू चाहियो, के के चाहियो, यो सबै कुरालाई ध्यान पुऱ्याएर अब हाम्रो मन्दिर माङहिम बनाउनु पर्यो। म यो मन्दिर बनाउँदा यो मन्दिरको गजर चाहिँ कस्तो खालको बनाउने त भनेर कल्पना गरेको छु। यो गजर चाहिँ ठोकमाथि ध्रुव तारासँग ट्याक्कै मिल्ने बनाउनु पर्छ क्या। त त्यस्तो खालको इन्जिनियर पनि हिजो अस्ति भेटेको चाहिँ आउनु भएको थियो मलाई भेट्नु, म गर्नु सकिन्छ भनेर त पर्खिनु पर्दछ। त्यो ध्रुव कति बेला ट्याक्कै आउँछ त्यो सिधा बनाउनु पर्छ। र अब मन्दिर बनाउनेतिर पनि लाग्छौँ है, हामीले फुलबारी बनाउनेतिर लाग्छौँ, गार्डन बनाउनेतिर लाग्छौँ। यो बनाउने अब हामी गर्दा गर्दै एक दिन त यो देश छोडेर अर्को देशमा जानुपर्छ होला, यो गाउँ छोडेर अर्कै गाउँमा जानु पर्ला। तर हामी हुँदै यो बन्यो भने साह्रै आनन्द हुने थियो। म यही कुरा सोचेको छु। र यो माङसेबुङ गाउँपालिकामा महागुरुको जन्म पनि यही भएको हो। तर यो गाउँपालिकाले जान्यो भने यो गाउँपालिका महान हुन्छ, महान धनी हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरू यसरी धार्मिक हिसाबले हामी पाल्नुभएका छ, हामी आइराखेका छौँ, हामीलाई खुसी छ। र हाम्रो अत्यन्तै सुन्दर पार्नुभयो उहाँहरूलाई, उहाँ स्वामीजीहरू आउनु भएको छ, झन् खुसी लाग्यो। स्वर्गद्वारीको कुरा गर्दाखेरि मेरो मन रुनु मन पर्यो, झन्झनै मेरो आँसु झऱ्यो। महागुरुले त्यहाँको गाई कराउँदा लब्रेकुटीमा सुन्यो। मान्छेको के हुन्छ भने नि यसमा यो एउटा अनाहत भन्ने हुन्छ, त्यो खुलेपछि संसार के हुँदैछ भन्ने थाहा पाइन्छ क्या। चिनमा अहिले के हुँदैछ म त भन्छु भयो, त्यो कुरा त जान्दा छु नि म फेरि। र उता इन्डियामा के हुँदैछ, त्यहाँ जुन चाहिँ उसमा के हुँदैछ म बताउन सक्छु। त्यो त्यस्तो प्राप्त गर्नुपर्छ क्या। त्यसले गर्दाखेरि महागुरुले त्यो सूत्रबाट चाहिँ उता गाईहरू कराएको, नुन खानु नपाएर रुएको महागुरुले थाहा पाउनुभयो र हामी चेलाबुला सबैले उहाँ पठाइदियो। र त्यो रेकर्ड छ होला अझै पनि जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अब मेरो पालामा पनि ल 10,000 त भेटी छुटाउँ भनेर अघि आदेश दिइसकेको छु। मेरो पालामा पनि दिने हो, गाईहरू अझै छ, त्यसको सन्तानहरू अझै छ होला। त्यसले गर्दाखेरि अब इन्डियाका महात्माहरूको त गाई त धेरै ठुल्ठुलो गाईहरू पाले हुन्छ, 6,000 7,000 गाईहरू पालेको छ, योगीहरूले पालिराखेका हुन्छ र जङ्गल पनि छ, ठुलो गाईहरू पालेका हुन्छ। स्वर्गद्वारीको गाईहरू पनि निकै धेरै छ होला। र एकपल्ट मौका परे हेर्नु म इच्छा गरेको छु। र हामी ज्ञान भन्ने कुरा यस्तो क्या, यसै थलोमा यही भारतमा कृष्णको नै जन्म हुन्। कौरव र पाण्डवहरूको क्रान्ति हुँदाखेरि कृष्णले पाण्डवले सहयोग गरेका छ र लड्दै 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 जाँदा त कृष्ण त बिर्सायो अन्त्यमा। त भीमसिंह भने मेरो डन्ठाले सब ढटाएर ठिक पारे भने अर्को के के भने अर्को के भने पाँच पाण्डव पनि बाजी निस्क्यो। त्यति बेला किराँतको राजा एकलव्य भन्ने चाहिँ कृष्णले छेदन गरेर एउटा रुखको काफे रूपमा राखेको छ। म महाभारत युद्ध मात्रै हेरेर जान्छु भन्ने उसको इच्छा। महाभारत युद्ध लड्दै जान्छ, घरिघरि गल्ला लल्ला लल्ला हाँस्छ, एकलव्यको स्वर हो यो त भन्ने अनुमान गर्छ अरे त्यो युद्धहरूले चाहिँ। अनि पछि गएर युद्ध सक्यो, पाँच पाण्डवले सबै जितेपछि पाँच पाण्डवहरू लगभग खेल्न थालेछ। फेरि सीमा झेक्ने मैले जितेँ मैले जितेँ भनेर कृष्णको धरा आयो नाम त। अनि ल तिमीहरू बादशाह, कृष्णले के भन्थ्यो भने त्यो रुख आफै रुखमा एउटा टाउको छ, त्यसले लगेर गएर सोध त भन्दा हुर्र गएर सोद्धाखेरि त तिमीहरूले जित्यौ न, तिमीहरूले त जित्यौ न, सबै कृष्णको सुन्दर चक्रसी सबैको टाउकोमा घुमिराखेको थियो, द्रौपदी रानीले चाहिँ त्यो रगत सबै चाटेको थियो, त्यो मात्रै मैले देखेँ, यो सबै कृष्णले जितेको हो। अनि मात्रै कृष्ण चर्चित भएर आयो त। काममा त्यस्तो, सिँढीमा पनि त्यस्तो हुन्छ है कहिले कहिले। अनि भनाइ छ नि, लङ्का साट्ने हनुमान, लङ्का गएर डङ डुङ गरेर रावणले थप्पाएर आउने हनुमान, यहाँ आउँदा त मलाई ढेँडोले पहिला बकरी कुटिराखेको थियो अरे। अनि त्यो सम्मान दिँदा पनि थाहा पाएन नि हनुमानले, टोकेर फेल हालिदिएको छ। अनि सिन्दुर दिएको पनि गन्ठोमा गरेर त्यो हनुमानहरू अहिले पनि रातै छ नि गन्ठो। अनि त्यस्तो हुन्छ काम गर्दा पनि कहिले त। त्यसले गर्दाखेरि हामी होसियारसँग काम गरेर अगाडि बढ्नुपर्छ। र हामीले यो काम यतिसम्म ल्यायौँ। यो विश्वको मान्छे आउँछ, तपाईँले सुनिराख्नु। भोलि गएर विश्वको राष्ट्रपतिहरू, विश्वको राज्यपालहरू सबै आएर यहाँ दर्शन गर्ने थलो चाहिँ हुन्छ। र यसै बाजी हामीले आँटेका हौँ त प्रधानमन्त्री बिसन्चो भएको कारणले मात्रै हो। हामीले आँटिसकेका थियौँ र हाम्रो कुरा भइसकेको थियो, हाम्रो कुरा भइराखेको छ भित्र। अब म चीनतिर फर्किँदैछु, चीनको विदेश मन्त्रीलाई एकपल्ट बोलाउने मेरो योजना छ। र त्यसो गर्दै अनि पश्चिमतिर जान्छु, अमेरिकातिर कहाँतिर गइन्छ, जानु त गइन्छ। र विश्वको एउटा राजनेताहरू, विश्वको एउटा मन्त्रीहरू, देश चलाउनेहरू सबै एकपल्ट चाहिँ आउँछ। तपाईँहरूले त्यो सबै सम्मान गर्नुपर्छ, तपाईँहरूको काम हो त्यो। ठुलो राष्ट्रपति आउँदाखेरि त अब यो किसिमले हुँदैन, हाम्रो रहन सहन पनि अलिक अर्कै बनाउनुपर्छ। त्यसले गर्दाखेरि अब विश्वमा तपाईँहरूले चिनिनुहुन्छ, मैले पहिले भन्दै आएको छु नि, तपाईँले विश्वमा चिनाउने मेरो इच्छा छ त मैले तपाईँले भनेको हो नि। र अहिले अब विश्वलाई चिनाउने र विश्वकै मान्छे आएर चिनेर जाने दिनहरू अब आउँदैछ। यो कुराले तपाईँहरूले राम्रो सम्हाल्नु, तपाईँहरूले नबिर्सिनु, म यो कुरा भन्छु तपाईँहरूलाई। त्यस कारणले मलाई खुसी लागेको छ, तपाईँहरू पाल्नुभयो। हामी यहाँ विभिन्न आफ्नो संस्कृति, भाषाभाषीको कुराहरू र हाम्रो मुन्धुम संस्कृतिको कुराहरू, हाम्रो मुन्धुमको कुरा, हाम्रो मुन्धुम भनेको शक्तिशाली मुन्धुम क्या, मुन भनेको हल्लिएर बलियो एकदम तिङदङ मुन्धुम। यो मुन्धुमबाट सबै मुन्धुमहरू हिन्दूको, मुस्लिमका सबै यस मुन्धुमबाट गएको छ। म फ्याक्ट भनिदिन्छु, यो हिन्दूको जति धर्म ग्रन्थमा छ, हाम्रो कथा नलेखी त हिन्दू ग्रन्थै पुरा हुँदैन। तर हिन्दूमा दुई फ्याक छ, एउटा भोग लाउनु हुँदैन भन्ने एउटा पक्ष छ भने एउटा लाउनुपर्छ ट्याङ्की ड्याङ मन्दिर हुँदो राँगा काट्नेहरू पनि छ। नभएर त्यहाँ पनि के छ भन्दाखेरि पहिला त गाई मारेर पूजा गर्थे, भएन नानीहरू भेला गरेर नरबली पूजा गर्थे। त्यो कुरा पनि सारा त्यहाँका युग पुरुषहरू आएर त्यसो होइन भनेर हटाउँदै लगेको छ। र संसारले जगाउनु त विभिन्न धाराहरू हुन्छ, यसरी जोगिराखेको छ। त्यसले गर्दाखेरि र हिन्दूमा दुईटा छ, एउटा भोग लाउने छ, यी राजाले भोग लाउँछ है, हाम्रो राजा किङले भोग लाउँछ त, मन्दिरमा गएर राँगा काट्छ, के के काटिदिन्छ। अनि पल कमला कमाक्षमा पनि गएछ, त्यहाँ पनि राँगा काटेछ, त्यहाँको पुजारीहरू चाहिँ अलिकति असन्तुष्टि भएछ, अब राजा जस्तो भन्नु नहुने, मारिहाल्छ क्या क्या, राँगा काटेर गयो, अब हाम्रो धर्म नष्ट भयो भनेर भन्दै यस्तो खालकोहरू हुन्छ। त्यसले गर्दाखेरि मैले के भन्छु भने समग्र रूपमा हत्या हिंसा चाहिँ एकचोटि सबैले परित्याग गरौँ। जबकि पृथ्वी सृष्टिको आयु बढ्छ, जब जब हत्या हिंसा गरियो भने यो पृथ्वीको आयु जान्छ। यो पृथ्वी आयु सकेपछि हामी कहाँ बस्ने हो? हामी सक्यौँ। त्यसै कारणले योगी पुरुषहरू ऋषिमुनिहरूले भोग हत्या हिंसा गर्नु हुँदैन भनेको कारण यो हो। र यो कुरा हामीले जान्नु बुझ्नुपर्छ, तपाईँहरूले मनन चिन्तन गर्नुपर्छ। हामीले हत्या हिंसा गर्दै गयौँ भने संसार पृथ्वीको आयु नै अन्त हुँदै जान्छ। हामी एउटा गोलो ग्लोबमा त बसेका छौँ, एकपाटा एकपाटा सबै संसार रहेको छ, यो नै बर्बाद हुन्छ। त्यसकारणले भोग दिएर पूजा गर्यो भने हावा हुरी हान्ती बतास सबै कुरा कडासिमले आउँछ। हामी सात्विकै रूपमा सेवा गऱ्यौँ भने एकदम शान्त रूपले मात्रै आउँछ। यो त चिन्नै पर्छ। यो महागुरुले पहिरोहरू रोक्या छ, जेटाटा बुवानाको पहिरो एउटा यहाँ हामीले रोक्या छ, जङ्गल भएको छ र पहिरो रोक्ने कामहरू धेरै ठाउँ गर्नुभएको छ। गर्दै भन्दै जाँदा जाँदा अन्तिममा राजविरोधी मुद्दामा ऊ नीलकली लगाए, काठमाडौँमा बोलाइए। त्यति बेला राणा शासन थियो, काठमाडौँ गएर हाजिर गराए। अनि त्यो राणाको हातमा असर्फी भन्छ एउटा सुन चाहिँ यसो लगाइदिएपछि त्यो सङ्घले आफै खुस्क्यो र हाम्रो धर्म बाँचेर आयो र यता घुम्दै आयो, धर्म त्यसरी बाँच्यो। अनि हाम्रो लिपि महागुरुले हाम्रो किरात लिपि हो, नेपालको पुरातत्व विभागले पनि किरात लिपि र प्रुफ लगाएको हाम्रो किरात लिपि हो। यहाँ सिजङ्गा लिपि भन्छ, कसैले चाहिँ लिम्बू लिपि भन्छ, लिम्बू लिपि पनि होइन, सिजङ्गा लिपि पनि होइन। यो त सिजङ्गाले पनि संरक्षण गरेर आएको है। यो चाहिँ सुन्नु है तपाईँहरूले। हाम्रो पुरातत्व विभागले हाम्रो सधैँ चार्ट छ है, त्यहाँ चाहिँ किरात लिपि भनेर साबुत छ, मसँग पनि छ। र लिम्बू लिपि भन्छ, लिम्बू तर त म के भन्छु, लिम्बूहरूको भाषामा लिम्बूहरूले ज्यादा यो किरात भाषा चाहिँ बोलिआएको हुनाले लिम्बू लिपि भन्नु चाहिँ खोज्या हो। सिजङ्गाले यो लिपि प्रचार गरे, बाँधेर मरे, अनि सिङ्गा लिपि भन्नु खोज्या हो। त्यो मात्रै नभएर इमानसिंह लिपि पनि भन्नु थाल्यो अहिले। यस्तो खालका हामी आन्दोलित भइराखेका छौँ। होइन है, किरात लिपि भनेका छौँ हामी। किरात लिपि भनेको नेपालको पुरातत्व विभागले प्रुफ दिएको प्रमाण हो, त्यो हेर्नु हो। त्यसले गर्दाखेरि त्यो छ। त्यसले किरात लिपि मैले हिजो यहाँ भाषामा घोषणा भयो यो वार्डमा, यो वार्ड पालिकामा, त्यसमा लिम्बू भाषा चाहिँ कामकाजी रूपमा भनेको छ। लिम्बू भाषा अति प्राचीन भाषा हुनाले त्यस भाषा बोल्दै आएको हुनाले लिम्बू भाषा भन्नु खोज्या मात्रै हो। यो भाषा सबै किरात भाषा हो र किराँतहरूको भाषाको शाखाहरू मगर, गुरुङ हरेक हरेक छ। राई लिम्बूहरूले हामी बोलिरह, राई लिम्बू सबैले बोलेको छ। हाम्रो लिम्बू भाषा पनि त मिल्दैन यो छथरेहरूबाट, छथरेहरूसँग मिल्दैन यो। छथरेहरूले खाँदा पाले तङ्ग्रुपा भन्दो रहेछ। त्यो यत्रो यत्रो के छ नि त्यो प्यापन्न, हामी क्या प्यापा भन्छ त उफ्रिँदैछ नि, त्यसलाई त सिबोथो भन्दो रहेछ उसले, अनि बेग्लै बेग्लै जस्तो छ। त्यसले गर्दाखेरि त भाषाको रूपमा हामी पाँच थर यहाँ हामी बोलेको भाषालाई चाहिँ निर्णायक भाषा दिएका छौँ। यसले लिम्बू भाषा भनेर भन्छ, त लिम्बू भाषा चाहिँ होइन, किरात भाषा हो। र यो सम्पूर्ण भाषाहरू यसले कन्ट्रोल गरेको छ। राईहरूले बान्तवा भन्छ, बान्तवा भाषा 80% हाम्रो मिल्छ। त्यहाँदेखि चामलिङसँग 80% हाम्रो भाषा हाम्रो मुन्धुमले खाइराखेको छ, त्यस्तो छ। त्यसले गर्दाखेरि हाम्रो सोच विचार चाहिँ सबै भाषाहरू उत्थान गर्दै लाने, लिपि यही हो र उत्थान गर्दै लाने, मेरो निर्देशन त्यो हो। र त्यसले गर्दाखेरि यसबारेमा पनि हामीले सोच्ने कुरा छ। हामी किरात भाषा लिपि हो, यो लिपिमा सबै किरात लिपिहरू अट्छ र इमानसिंह चेम्जोङले पनि किरात लिपि नै भनेको छ। उसले लेखेको चार्टमा ऊ प्रोफेसर थियो, त्यहाँ भाषाविदहरूले निर्णय गरेको किरात लिपि भनेर चार्ट एउटा बनाएको छ। त्यो सबै मलाई पनि पाएको छु र त्यो हामीले प्रचार गर्नु छ है। अब त्यसले गर्दाखेरि अब यहाँ त किरात लिपि हो कि लिम्बू लिपि, सिजङ्गा लिपि हो भन्ने कुरामा अन्यल परेको छ। यो सिजङ्गा लिपि, सिजङ्गाले पनि त्यो प्राप्त गरेर लिएर यो प्रचार गर्दाखेरि, संरक्षण गर्दाखेरि मारेको हो, तर किरात लिपि हो यो। त्यसले गर्दाखेरि म यो तपाईँहरूले आह्वान गर्नु म चाहन्छु। र यसभित्र ज्ञानका कुराहरू, विवेकका कुराहरू, नियमहरू सबै छ यहीँभित्र। त्यसले यो सिक्नुपर्छ, यसलाई बुझ्नुपर्छ, जान्नुपर्छ। अब म एउटा कुरा भन्छु, सुख सागरमा हिन्दू धर्ममै कुरा जाउँ है त। सुख सागरमा के लेखिया छ भन्दाखेरि ध्रुवले सरी तपस्या गर्यो, एउटा खुट्टाले टेकेर तपस्या गरेको थियो, एउटा खुट्टा उचालेर तपस्या गरेको थियो। माङसँग भेटेछ कि एक दिन त, अनि तागेरानी उहाँले सोधेको छ, यो पछि संसार कस्तो हुन्छ भनेर सोद्धा, संसार भनेको कस्तो हुन्छ भने अन्तिममा गएर कलियुग हुन्छ। त्यो कलियुगमा चाहिँ कस्तो हुन्छ त भनेर भन्दाखेरि त्यति बेला राजाले गद्दी छोड्नु नहुने अरे। सत्यमा चाहिँ राजाले गद्दी छोडेर सबै गाउँघरमा गएर जनताहरू सबैको आँगनमा टेक्छन् है, पुग्छन् भनेको छ। त्यो पुग्यो, राजा घर घर त घुम्दै थियो त। अनि अन्तिममा ब्राह्मण के गर्छ त भन्दाखेरि ब्राह्मण आलु जोती खान्छ है भन्छ, त्यो पनि पुगेको छ। मान्छेहरू कहाँ जान्छ, कहाँ कसो गर्छ त भन्दाखेरि मान्छेहरू खोलाको बगल बगल घर बनाएर बिल्डिङ बनाएर बस्छ भन्छ। अनि खोलै खोला अहिले सबैले घर बनाएको छ। अनि पानी कहाँ, पानी सुक्छ भनेको छ है, पानी चाहिँ हिमालमा मात्रै रहन्छ भनेको छ। त्यस कारणले त्यो सबै पुगेको छ। अनि त्यति बेला शूद्र भन्छ क्या, शूद्र भन्ने एउटा शब्द छ त्यहाँ। शूद्रादि भनेको हामीलाई भन्छ है त्यो चाहिँ। फेरि हामी त अब राजाको मालिक हो, भूमिको पति हौँ हामी, त त्यहाँ शूद्र लेख्छन्। शूद्रले शङ्ख बजाएर पुरा पाठ पूजा गर्छ, त्यति बेला चाहिँ ब्राह्मण चाहिँ हामी तयार छ है भन्छ। त्यो पनि पुगेको छ सबै। अनि अहिले हुन त ब्राह्मणहरू पनि धेरै मसँग नजिक छ। अहिले खान्ते बिन्तीमा नि मराले त सघाउँछ कि भनेको उल्टो उनीहरूले खाइदिन्छ नि, बिजोग छ। उनीहरूले मजाले झार्छ सीमा देख्नेहरू त। अनि अब गाईको मासु नखाने भन्छ, ऊ चिनबाट लिएर खान्छ। त मेरो लक्ष्मी पढ्दै थियो कि त्यो उस कलेजमा, त्यहाँ त संस्कृत पढ्दो रहेछ। अनि लुगाफाटा फुकाएर छोडेपछि त गाईको मासु लिएर दादा यस्तो छ कलीमा यो हुन्छ अरे। अनि छोरी मान्छे कस्तो हुन्छ त सबै नाङ्गो हुन्छ भन्छ त्यहाँ त, नाङ्गो नाङ्गै त छ त। अब के भन्नु र, अब के हो के हो अब यस्तै छौँ। र हाम्रो कथा पनि त्यहाँ नलेखी त त्यो पुराणहरू पुरा हुँदैन क्या। अब हामीले शूद्र भन्यो, अब शङ्ख भन्नु डम्बरू वरिपरि सबै शङ्ख डम्बरू बज्छ है कि नै। अरे यहाँ बाहुन ल्याउनु भएको थियो हाम्रो शेर्माजीले, होइन पण्डित ल्याउनु भएको थियो नि ज्योतिषको, उसले भने यसो अनुभव गरेर भने सबै बाहुन बसेको जस्तो छ अरे यहाँ त, मलाई भनिराख्यो। त्यस्तो छ। र युगको जुन चारखाने त्यसरी घुम्दै जान्छ। अब म खानेकुरामा गर्दाखेरि हाम्रो प्रधानमन्त्री मन्त्रीहरू त बेलुका त भेट्नु हुँदैन, मातेर ढिल्ला भएर बस्छ, कुरै पो मिल्दैन कता कता। उहिले लिम्बू त त्यहाँ पुगेको रहेछ, लिम्बू त त्यहाँ पुगेको रहेछ त, बेलुका त भेट्नु हुँदैन, मात्छ, मातेर टिल्ला कुरै मिल्दैन, त्यस्तो छ। त्यसले गर्दाखेरि यो पालो है क्या, यो चर्खा घुम्दैछ, यो के हो म त बुझ्नै सकिनँ। त्यसले गर्दाखेरि यस्तै छ। अब ब्राह्मणहरू अहिले रक्सी खानु पाथीले हङ्दैन है यिनीहरू, रक्सी पैसा पनि उनीहरूसँग छ, मासु खानु बक्सी खानु, त्यो को नि त्यो सुँगुरको कान पोल्दै खान्छ हौ दमागतिर। अनि म छक्क पर्छु, ब्राह्मणहरू छ है, तर बाहुनहरू छ, क्षत्रियहरू छन्, अनि मजाले त्यो सुँगुरको कान पोलेर खान्छ, के टेस्ट हो नि। अब यस्ता यस्ता छन्, पालो घुमेको छ कि। र म ब्राह्मणहरूले पनि के भन्छु भने वेद समाउने, आफ्नो मुन्धुम समाउने, बस्ने त्यो अफाक्ष चिजहरू तिनीहरूलाई चाहिँ त्याग गर्नुपर्छ। म यही भनिराखेको छु उहाँहरूलाई पनि। म यहाँ कलेजमा पढ्ने केटाहरू मसँग धेरै आउँछ बाहुनहरू नि, र कोही चाहिँ बाखे डक्टर बनेर आउँदा रहेछन्, त्यत्रो बाबुआमाले खर्च गरेर पढाएको ढङ्ग त्यस्ताहरू आउँछ यहाँ। मैले सम्झाइराखेको छु, तिनीहरूलाई मान्छे बनाएर पठाएको छु र उसको कर्म धर्म ऊ आफै गर्छ, तर यसरी सुध्रिनुपर्छ भन्ने तरिका मेथडहरू चाहिँ म सिकाइराखेको छु। र हामीले यस्तै यस्तै छन् अहिले संसार भनेको। र हामीले हाम्रो धर्म र संस्कृतिलाई छोड्नु भएन। यो भनेको यही देशमा जन्मेको धर्म हो, यो देशमा उत्पत्ति भएको धर्म हो, यो ढुङ्गामुढासँग मिल्या छ, ऊ त्यो श्रृङ्खलासँग मिल्या छ, त्यो हिमालसँग र तल तराईसँग यो मिल्या छ। यो संसारभरिले यो कुरा हामीले जान्नुपर्छ। यही कुरा तपाईँहरूसँग म हार्दिक अनुरोध र मेरो निवेदन छ। र हामीले जीव हत्या गर्नुसम्म छोड्यौँ भने पनि हामी धेरै माथि आउँछौँ नि। अहिले यो महाकालीका मगर, महाकालीका छेउका रोल्पाका मगरहरू पनि आउनु भएको छ। यहाँ हामी देशभरिका भेला भएका छौँ र विदेशका त अब हामी संसारकै मान्छे प्रतिनिधिको रूपमा एक दुईवटा जम्मा भइराखेका छौँ र यही कुरा छ। र विश्वमा तपाईँले मैले भनेको कुरा सुन्नुभयो र सुन्नुभएको छ, विभिन्न च्यानलबाट तपाईँले हेरिराख्नु भएको छ। यही कुरा छ। र हाम्रो मान्छेहरू विदेश जान्छन् र पैसा कमाउनु जान्छन्। तपाईँले चिताएको कामहरू सफलताको प्राप्ति होस्, यही निवेदन गर्न म चाहन्छु। र हामी सचेत बनाउँ, यही कुरा मेरो अनुरोध छ। र सचेत भन्दा धेरै होसियार अपनाउनु पर्छ र ईश्वरको भक्ति, माङको सेवा या त अस्ति गर्ने हामीले साधना गर्नु सिकौँ, हाम्रो आत्माले पवित्र राखौँ। यही कुरा तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु। ईश्वरको खोजी, तागेरा नियमको खोजी त पृथ्वीमा योगी पुरुष त कति जन्मिन्छ जन्मिन्छ, ईश्वरको खोजीको लागि मात्रै। उहाँहरू पनि ईश्वरको खोजीमा छ। ईश्वरको खोजी, ईश्वर कस्तो छ त भन्ने कुरामा यहाँ छ। र यसको लागि अध्ययन गर्नु संसारमा धेरै मान्छे जन्मेको छ र धेरै मरिसकेका छ र म पनि ती खोजीमै छु। मैले भेटाएको यति नै हो। ईश्वर रहेछ, ईश्वर भनेको सर्वव्यापी रहेछ, त्यो रुखमा पनि छ, त्यो ढुङ्गामा पनि छ, त्यो हावामा पनि छ, त्यसो बोली वचन सबैमा ईश्वरको खेल छ। यो कुरा चाहिँ म प्रष्ट बुझेको छु। त्यसले गर्दाखेरि तपाईँले सम्झाएर यतिसम्म पुर्याएको छु। र अब म कस्तो भन्यो भने माओवादीको द्वन्द्वकालमा गोली ठ्याङ्गै हानेर मार्ने, अब ऊ पनि भागेर मसँग लुक्यो, अब आएर हेर है माओवादी हो, अब त्यतिर पिस्तोल पर फ्याँक त बस अब भन्नु पर्यो नि। त्यसरी तिनीहरूलाई पनि बचाउनु पर्यो, मार्नु त भएन, प्राणी हो, पाप लाग्छ हामीलाई। त्यस्तो किसिमले अनेक किसिमले हाम्रो धर्मलाई जोगाएर यो बाटोमा यत्रो पुऱ्याइराखिएको छ। त्यसले गर्दाखेरि अब तपाईँ हामीले हाम्रो नानीहरू बोल्ने तरिका, सिक्ने तरिका, हामीले अश्लील शब्दहरूलाई नभन्ने, राम्रो शब्द मात्रै प्रयोग गर्ने यो सिकाउनु पर्छ। र हाम्रो भाषा पनि सिकाउनु पर्छ। यसमा म पनि स्वार्थी छु नि, फेरि हाम्रो भाषा सिकाउनु पर्छ। फेरि त्यो पश्चिमतिरको मम्मी ड्याडीले त काम दिँदैन है। त्यो मम्मी ड्याडीले त के गर्छ भने भोलि त झ्याङ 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 यिनीहरूको नाचमा पठाइहाल्छ त्यो त। त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो शब्द, आफ्नो देशमा जन्मेको, आफ्नो भाषा जन्मेको त्यो कुरालाई स्वीकारेर सुधार्ने पक्षमा जानुपर्छ। यही कुरा अनुरोध गर्न म चाहन्छु। र हामीले गर्दै आयौँ, अब धेरै विकास भएर गएको छ। अब यो माङसेबुङ भनेको मैले अघि भनिहालेँ, अब विदेशका ठुला नेता आउने ठलो हुन्छ यो। हाम्रो उमेरले भेट्छ भेट्दैन, तर यो त्यस्तो थलो बन्छ है यो चाहिँ। त्यसले गर्दाखेरि यसको लागि सारा किराँतहरूको अनुहार चाहिँ संसारको च्यानलले देखाउँछ। जनजाति भयो, ज्ञान बुद्धि भएन, जनजाति भयो। बुद्धम सच्ची हरायो, जनजाति भयो। र हामी कस्तोमा हरायौँ भने, म साँच्चै भन्ने भने हामी खान्ते पिन्ते सबैमा हरायौँ। र नेपालमा आएर एउटा टाँसेको एउटा सानो गाउँमा चाहिँ लिम्बू भएर बस्यौँ, त्यसमा हराइगयौँ। अहिले सबै त्यो माथि सबैको लात खाने पनि हामी नै छौँ। त्यसले गर्दाखेरि हामी एकजुट बनौँ, आत्मालाई एकै ठाउँ बनाउँ, एउटै बाटो गयौँ भने हामी डाँडा डाँडा भत्काएर जान्छौँ। यो कुरा म हार्दिक अनुरोध तपाईँहरूले निवेदन गर्न म चाहन्छु। तपाईँहरूले सम्झिनुहोस्, हामीले माङसेबुङलाई सम्झिनुहोस्। माङसेबुङलाई सम्झेपछि तपाईँले चिताएको कामहरू, सम्झेको काम आफै पुगेर जान्छ। तपाईँले थाहा छ, याद छ, यो कुरा अनुभव छ तपाईँहरूलाई। र त्यस कारणले यति म भन्नु म चाहन्छु। र यति भन्दै म लामो समय लिनु म चाहन्न। र अब रात पनि परिसक्यो र सन्ध्या आयो। अब हामी त्यसले गर्दाखेरि म बिदा दिनु म चाहन्छु र तपाईँहरूसँग फेरि भेटौँला, फेरि भलाकुसारी गरौँला, यही कुरा अनुरोध गर्न म चाहन्छु। आसेवारू किरात धर्म की जय।